छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला पनि मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै फेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। र यति बेला नयाँ र वैकल्पिक शक्तिहरू विभिन्न दलहरू दर्ता गराएर निर्वाचनको संहारमा छन्, तयारी गरिरहेका छन्। फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ र अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट छ। एकापट्टि नेपालका पुराना वामपन्थी दलहरू, कम्युनिस्ट दलहरू र अन्य केही दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टीको प्रादुर्भाव भएको छ। नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भएको छ। प्रचण्डलाई आरोप छ माओवाद दुई पटक त्याग्नुभयो र माओवादीप्रति तपाईँको किन यति धेरै रुष्टता, माओवादी शब्दप्रति तपाईँ किन यति धेरै यो अवस्थामा आइपुग्नु भएको भन्ने खालका पनि प्रश्नहरू र त्यस पछाडि नेपाली कम्युनिस्ट पार्टीको निर्माण एउटा कम्युनिस्टहरूको ऐक्यबद्धता, एकता भन्ने खालले जुन परिभाषित भएको छ भन्नेले र विरोधीहरूले भन्ने गरेका छन्, वृद्धाश्रम पनि निर्माण गरियो भन्ने खालका पनि भाष्य तयार भएका छन्। तर आजको दिनमा नेपाली कम्युनिस्ट पार्टी निर्माण भइरहँदाखेरि यसको लक्ष्य, उद्देश्य, भिजन र जेनजी विद्रोह पछाडि जुन किसिमको नेपालको राजनैतिक समीकरण र दृश्य जुन तरिकाले अगाडि बढ्नुपर्ने थियो, तर त्यही पुराना पार्टीहरू, त्यही दलहरू, त्यही अनुहारहरू फेरि त्यही पद पावरमा फर्किने जुन किसिमको एउटा कसरत चलिरहेको छ, यसले के परिवर्तन दियो त? 23 गते भएको विद्रोहका आरोपीहरू त्यतिखेर चाहिँ जुन जुन सरकारका प्रमुख थिए वा विभिन्न क्षेत्रमा पदाधिकारीहरू थिए, उनीहरूलाई चाहिँ आज कारवाही गर्न यो सरकार किन खुट्टा कमाइरहेको छ त? सुशीला कार्कीको नियतमाथि समेत त्यतिखेर प्रश्न उठिरहेका बेला अहिलेको नेपालको समग्र राजनीति कसरी स्थिरतातर्फ लैजान सकिन्छ र फागुन 21 गते साँच्चै निर्वाचन हुन्छ त भन्ने फेरिफेरीमा बहसका निम्ति नेपाली कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
धन्यवाद छ।
नेपाली कम्युनिस्ट पार्टी निर्माण भइसके पछाडिको पहिलो अन्तर्वार्ता, माओवादी केन्द्रका पूर्व नेता, अहिले नेपाली कम्युनिस्ट पार्टीका युवा नेता।
एकदमै युवा
ठिकै छ, रिल्याक्स छ यो नेपाली कम्युनिस्ट पार्टी बनिसके पछाडि तपाईँलाई व्यक्तिगत रूपमा?
ठिकै नै छ, किनभने पछिल्लो धनगढीदेखि विराटनगरसम्मको सन्देश सभासम्म पुग्दाखेरि आम नेता कार्यकर्ताहरूको र जनताको पनि धारणा सुन्दाखेरि चाहिँ अब पुरानै अवस्थाबाट कुनै पनि राजनीतिक दलहरू पार्टीहरू अगाडि जान सक्दैनन्, त्यसमा केही बदलाव र केही परिवर्तन रूपान्तरण चाहिएकै छ। त्यो हुँदाखेरि यो एउटा विभिन्न शक्तिहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी भनेर बन्यो। यसै पनि नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै छन्, यो एउटा नेपाली कम्युनिस्ट पार्टीको रूपमा यो नयाँ नाममा आयो, नयाँ चुनाव चिन्हमा आयो, अनि धेरै घटकहरू एक ठाउँमा उभिने परिस्थिति पनि बन्यो। तर यसले नेपालको सुदूर भविष्यको राजनीतिलाई कसरी अगाडि बढाउँछ र यो फेरिएको राजनीतिमा चाहिँ हामी जनताको मनोभावनाको, मुलुकको आवश्यकताको नेतृत्व कसरी गर्छौँ भन्ने कुरा, विश्वास कसरी दिलाउँछ भन्ने कुरा चाहिँ आम पब्लिकमा पनि एक प्रकारको जिज्ञासा जस्तो छ, होइन, वेट एन्ड सी जस्तो छ। तर पार्टीगत हिसाबले हेर्दाखेरि चाहिँ
तर कतिपयले वृद्धाश्रमको पनि संज्ञा दिएका छन्, वृद्ध वृद्धाहरूको चाहिँ त्यो एउटा जमघट निर्माण गरियो भन्ने खालको पनि छ।
यसमा त्यो पनि हामीलाई एउटा आलोचनाको रूपमा छ। सँगसँगै हामीले चाहिँ फेरि के भनेको छौँ भने यो कुरा चाहिँ हामीले चेर्नुपर्छ, किनभने अहिले चाहिँ जेनजी पुस्ताले अथवा पछिल्लो विद्रोह पछाडि राजनीतिमा देखा परेका कुराहरू मध्येमा चाहिँ टेस्टेड र नन टेस्टेडहरूको बिचको, होइन, हिजो अभ्यास भइसकेका र अभ्यास नभएकाहरू, परीक्षण भएका र नभएकाहरू, परिणाम दिएका र नदिएकाहरूको बिचमा अलिकति बढी तुलना भइरहेको छ। त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यहाँ यसो हेर्दाखेरि चाहिँ सबै परीक्षण भइसकेका जस्तो देखिन्छ, हो देखिन्छ।
नेतृत्वमा हेर्दाखेरिका ती अनुहारहरू चाहिँ अलिकति उमेर नै पुगेकाहरू छन्।
तर एउटा कुरा के त्यसमा सबै उस्तै हो भनेर किन भन्न मिल्दैन भने संविधान जारी भएको पछिल्लो 10 वर्षको मूल्याङ्कन गर्ने हो भने प्रचण्डको नेतृत्वमा भएको 18 महिनाको समय अवधि अथवा नेतृत्व काल चाहिँ एउटा केही गर्न खोजेको एउटा आशातीत एउटा चाहिँ समय थियो, जसले विभिन्न देशको मूल समस्याको रूपमा रहेको भ्रष्टाचार र विभिन्न काण्डहरू, विभिन्न फाइलहरूलाई पल्टाउने र त्यसलाई खोज्ने, त्यसका दोषीहरूलाई दण्डित गर्ने, सजाय गर्ने प्रकारको परिस्थिति निर्माण भएको थियो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अब पनि उहाँहरूले हामी एकपटक अथवा हामी यो पछिल्लो विद्रोह पछाडि हामी मुलुकलाई यताबाट लैजानुपर्छ भन्नेमा अलि अपिलिङ जुन एजेन्डा र मुद्दा हुन्छ नि, त्यो कुराहरूको हिसाबले हेर्दाखेरि चाहिँ त्यो हिजोकै परम्परागत हो वा रूपान्तरण वा चाहिँ परिवर्तनको केही आभास हुन्छ भन्ने प्रकारको कुरा चाहिँ छ। तर त्यसमा पनि वृद्धहरू नै भए पनि हामीले चाहिँ पार्टीभित्र के भनिरहेका छौँ भने आगामी निर्वाचनमा जाँदाखेरि चाहिँ नन टेस्टेड नयाँ पुस्तालाई बढी अवसर दिनु पर्यो। र यो कुरा साँचो हो कि फुटबलको गेम जस्तो पुरानो पुस्ता र नयाँ पुस्ता, पुरानोको विदाई र नयाँको इन्ट्रीको तालमेल भए जस्तो पार्टीभित्र वैचारिक इतिहास भएको र हामीलाई अनुभव भएको नेतृत्व पनि चाहिन्छ, तर नयाँ पुस्ता पनि चाहिन्छ जो आजको 21औं शताब्दीमा यहाँको लोकतन्त्रको बारेमा, आजको प्रविधिको बारेमा, आजको के चाहिँ पारदर्शिताको बारेमा अथवा तमाम कुराहरूको दृष्टिकोणले हेर्दाखेरि नयाँ पुस्ता जसले यत्रो धेरै चाहिँ आफ्नो पुस्ताको, आफ्नो समुदायको एजेन्डा, मुद्दा र मागहरूलाई पनि सम्बोधन गरेन त्यसको नेतृत्व गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा उठेको छ। त्यो कुरालाई हामी चाहिँ नेतृत्वमा पुरानो बुढाहरूको अथवा चाहिँ यो वृद्धाश्रम नै भए पनि अथवा वृद्धहरूको पार्टी जस्तो देखिए पनि, यो देखिए पनि विचारको दृष्टिकोणले, एजेन्डाको दृष्टिकोणले र आगामी निर्वाचनमा युवाहरूलाई अवसर दिने दृष्टिकोणले चाहिँ यो बिल्कुल नयाँ र परिवर्तित हुनुपर्छ भन्ने छ।
एउटा कुरा के, जस्तो तपाईँहरूले त यतिसम्मको सेक्रिफाइस गर्नुभयो, गोलाकार भित्रको हँसिया हतौडा छोड्नुभयो होइन, माओवादी केन्द्र त अब नामै कोल्याप्स नै भयो, अझ भन्दा दुई दुई पटक चाहिँ प्रचण्डले माओवाद त्याग्नुभयो भन्ने खालको समाचारहरू पनि बग्रेल्ती आए। यो माओवादप्रतिको, माओवादी शब्दप्रतिको यत्रो इरिटेसन किन तपाईँका पार्टी अध्यक्षलाई?
अनि त्यो इरिटेसन भन्दा पनि हाम्रो मूल कुरा चाहिँ नेपालका सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिएर जनताको आवश्यकतालाई सम्बोधन गर्ने कुरा पहिलो प्राथमिकता हो। हामीले सिद्धान्तको रूपमा केलाई मान्ने भन्ने कुरामा हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा पनि अनेकौँ बहसहरू छन्। कसले मार्क्सवाद मात्रै मान्ने, कसैले लेनिनवाद मात्रै मान्ने, कसैले माओवाद मान्ने, कसैले माओको विचारधारा मान्ने वा विभिन्न विश्व कम्युनिस्ट आन्दोलनका योगदानहरूलाई त्यही अनुसार अनुसरण गर्ने पार्टीहरू र त्यो अनुसार खुलेका पार्टीहरू पनि आजको दिनमा छन्। तर हामीले भनेको के हो भने नेपालमा वामपन्थीहरूको बाहुल्यता हो, वामपन्थी मतदाताहरूको बाहुल्यता हो र त्यो वामपन्थीहरूको बाहुल्यता हुँदाहुँदै पनि फरक फरक पार्टी, फरक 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 चुनाव चिन्ह र फरक फरक ढङ्गबाट जाँदाखेरि चाहिँ वामपन्थीहरू नेतृत्वमा आउन सकेनन्। वामपन्थीहरूले मुलुकको नेतृत्व गर्न सक्ने स्थिति बनेन, जसको कारणले गर्दाखेरि वामपन्थी मतदाता, वामपन्थी सोच प्रवृत्ति चाहिँ जहिले पनि त्यो पछाडि पर्यो, जसले गर्दाखेरि उत्पीडित जाति, क्षेत्र, समुदाय, वर्ग, खास गरी गरी खाने मानिसहरूको अधिकार स्थापित भएन, समाजवादी धारणा अथवा समाजवादी प्रवृत्ति त्यसमा स्थापित भएन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामीहरूले के भन्यौँ भने सार्वभौम विचारको रूपमा हामीले आफ्नो आफ्नो जे जे माने पनि हामी एक ठाउँमा उभियौँ भने नेपालमा समाजवादको सम्भावना छ। उत्पीडित जाति, क्षेत्र, समुदाय, वर्गका मानिसहरूको मुक्ति मात्रै होइन कि हामीहरूले भनेको जस्तो अवस्था बदल्ने नेतृत्व हामी गर्न सक्छौँ, रोजगारमा हामी कायापलट गर्न सक्छौँ, बन्द भएका उद्योग धन्दा कल कारखाना सञ्चालन गर्न सक्छौँ, शिक्षा क्षेत्रलाई हामी सम्पूर्ण हिसाबले निःशुल्क र प्राविधिक बनाउन सक्छौँ, स्वास्थ्य क्षेत्रको सम्पूर्ण दायित्व हामी लिन सक्छौँ, हाम्रा मौलिक चाहिँ कृषिदेखि लिएर अनेकौँ क्षेत्रलाई व्यवस्थित गर्न सक्छौँ। त्यो गर्नको लागि हामीलाई के चाहिन्छ? बलियो सरकार चाहिन्छ। बलियो सरकार केले बनाउँछ? संसदले बनाउँछ। संसदमा कसरी सरकार बन्छ? बहुमतले मात्रै सरकार बन्छ। अनि बहुमत पुर्याउनको लागि कम्युनिस्टहरू एक ठाउँमा उभियो भने पुग्छ भन्दा पुग्छ, तर नमिल्दाखेरि बहुमत पुग्दैन, अरूकै नेतृत्वमा बन्छ। अनि काङ्ग्रेससँग, राप्रपासँग गैर कम्युनिस्टहरूसँग मिलेर सरकार बनाउनु पर्ने हुँदा
अब त बहुमतको त के सपना देख्नुहुन्छ र तपाईँ? बहुमत नेपाली कम्युनिस्ट पार्टीको बहुमत हुन्छ अहिलेको अवस्थामा?
त्यो खच्चड प्रकारको बन्छ हो। त्यो भएर हामीले के भनेको भने नेपालमा हो, त्यो भएर होइन, त्यो भएर होइन, त्यो भएर हामीहरूले हो, त्यो भएर हामीहरूले के गरेको भने
नेकपा माओवादी केन्द्र त्यो बाहेकका अन्य दलहरू, ल एकीकृत समाजवादी एउटा त्यो जागरण अभियान होइन, देवरावलको जागरण अभियान बाहेकका नामहरू त प्राय अहिले उच्चारण गर्न तपाईँ पनि सक्नुहुन्न होला, 8वटा घटकका नामहरू।
होइन सकिँदैन। यद्यपि त्यसलाई एउटा चाहिँ कम्युनिस्ट प्रवृत्तिको रूपमा, विचारधाराको रूपमा त्यसलाई एक ठाउँमा सङ्केन्द्रीकरण गर्ने अभियान हो। त्यसको निम्ति हामीले विगतमा के गर्यौँ, नेकपा नेपाल कम्युनिस्ट पार्टी बनाउने कुरामा एमाले र माओवादी ठुल्ठुला पार्टीहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाउने भनेर करिब हामीले 2/3 बहुमत प्राप्त गऱ्यौँ र आम मान्छेलाई के लागेको थियो भने यसले अब गुणात्मक परिवर्तन दिन्छ, जनताको चाहना र आवश्यकताहरूमा यो सरकार खरो उत्रिन्छ, कम्युनिस्टहरूको करिब 2/3 मत छ भनेर आम जनतामा एक प्रकारको खुसी थियो। त्यो खुसीको लागि हामीले के गर्यौँ, माओवादको अथवा माओको योगदानको बारेमा स्वयं चिनियाहरू पनि त्यहाँ फरक फरक धारणाहरू छ, त्यसलाई सार्वभौम सिद्धान्तको रूपमा मान्ने वा विचारधाराको रूपमा मान्ने वा माओको योगदानको बारेमा पनि त्यहाँ मत भिन्नताहरू छ भन्दा हामीले पनि माओको सिद्धान्तलाई जसरी सार्वभौमवादको रूपमा मान्यौँ, यसलाई बहसमा लैजाउँ, कम्युनिस्ट आन्दोलनमा माओको योगदानलाई कसरी लिने भन्ने बहसमा लैजाउँ। र त्यसो हुँदाखेरि 21औं शताब्दीको जनवाद र जबजलाई मूल पथ प्रदर्शक सिद्धान्त मानेर एकता गरौँ भनेर हामीले विगतमा पार्टीको नाम छोड्यौँ, चुनाव चिन्ह छोड्यौँ, माओवाद छोड्यौँ। त्यो इरिटेसन भएर होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध र एकजुट बनाउँदा त्यसले देशलाई फाइदा छ, त्यसले जनताको जीवनमा परिवर्तन ल्याउँछ भन्ने हिसाबले हो। र अहिले पनि हामीले त्यही गरेको हो, इरिटेसन भएर होइन।
ल ठिक छ। एउटा कुरा के रञ्जित तामाङजी, माओवादीहरू निकै भ्रष्ट भएछन्।
हजुर।
भ्रष्टाचारबाटै चाहिँ 62-63 को आन्दोलन, 64 को पहिलो संविधान सभाको निर्वाचन र आजसम्म आइपुग्दा 18 वर्ष भएछ। तपाईँकै पार्टीका निवर्तमान नेता जनार्दन शर्माको भनाइलाई लिने हो भने उहाँले भन्नुभएको छ, जति पनि माओवादीका नेताहरूले सम्पत्ति आर्जन गरेका छन् त्यो सबै भ्रष्टाचारबाट हो रे। यति धेरै भ्रष्टाचार भएको छ है।
अब मलाई के लाग्छ भने उहाँ पार्टीमा हुन्जेलसम्म यो विषयमा उहाँले कुनै पनि मिटिङमा गम्भीरतापूर्वक तथ्यपरक कुरा उठाएको मलाई कहीँ पनि सम्झना छैन। तर आज पार्टी विभाजन गरेर अथवा पार्टी छोडेर उहाँ अन्त नयाँ ध्रुवीकरणमा अथवा नयाँ ठाउँमा गइसके पछाडि आज उहाँले जे विषयहरू भनिराख्नु भएको छ नि, म यसलाई कसरी हेर्छु भने आज नेपाली कम्युनिस्ट पार्टी होइन, यसलाई यसरी, यसलाई सत्य असत्यमा उहाँले राज्यका निकायहरू छन्, उहाँले भनेका तथ्य प्रमाण आधारहरू सबै उहाँले राज्यलाई पेश गर्नुपर्छ वा भोलि उहाँ पनि राज्यको कुनै निकायमा पुग्नुहुन्छ, त्यसबेला उहाँले के गर्नुहुन्छ हामी हेरौँला।
ढिलै भए पनि सत्य त बोले नि जनार्दन शर्माले।
उहाँमाथि पनि अनेकौँ आरोप लागेको थियो, म आज त्यतापट्टि जान चाहन्न। म मात्रै के भन्न चाहन्छु भने उहाँ पार्टीमा हुन्जेलसम्म उहाँले कहिल्यै पनि यी विषयहरूलाई टड्कारो रूपमा पार्टीको छलफल र बहस कहिले पनि बनाउनु भएन, गम्भीरतापूर्वक कहिले पनि बनाउनु भएन। बरु पटक पटक उहाँमा प्रश्न उठ्दाखेरि पार्टी त्यसमा पारदर्शी ढङ्गबाट यो कुराको छानबिन हुनुपर्छ भनेर पार्टीले बरु उहाँलाई सपोर्ट दिइदिएको छ। तर आज विभाजित भएपछि उहाँले यो किन कुरा उठाइराख्नु भएको छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु कि उहाँ आज
त्यत्तिको नेताले त्यत्तिकै हावातालमा बोलेको होला त, केही न केही नदेखेर।
होइन, ल मानौ होइन, म चाहिँ हावाताल भन्छु, तर होइन भने उहाँले तथ्य प्रमाणहरू पेश गर्नु पर्यो, राज्यका निकायहरू छन्, छानबिन गर्नु पर्यो, उहाँले किटानीका साथ भन्नु पर्यो नि त, तथ्य प्रमाणसहित भन्नु पर्यो नि त। उहाँले त यत्तिकै होलसेलमा यस्तो छ भनेर त भएन नि, पक्नु न।
बाह्य हेर्ने आँखाले पनि त देखिएका छन् कतिपय व्यक्तिहरूका त।
होइन त्यो होला, तर यस्तो छ नि, जस्तो कसो हरेकका आफ्ना आफ्ना दुःखहरू होलान्, सुखहरू होलान्, कतिले गरे होला कतिले गरेन होला, तर हामीले होलसेलमा सबैले यसो गरे भन्ने कुरा हुँदैन नि। त्यो सबैका आफ्ना आफ्ना व्यवहारहरू होलान्, म यसमा सफाइ दिन खोजेको पनि होइन, तर राज्यको निकाय त छ नि हामीसँग, किन आज हामीले आरोपित यो वा त्यो भन्नु पर्यो? उहाँ पार्टीमा हुन्छ उहाँले एक दिन कुरा उठाउनु भएन, पार्टी छोडेको भोलिपल्ट पर्सिपल्ट उहाँले किन झटारो हान्नु पर्यो फर्किएर? म तपाईँलाई यति भन्न चाहन्छु, उहाँ आज पार्टी विभाजनको राजनीतिक वा सैद्धान्तिक पुष्टि गर्ने ठाउँमा हुनुहुन्न। उहाँले के को लागि पार्टी विभाजन गर्नुभयो? उहाँ त्यो पुष्टि गर्ने ठाउँमा हुनुहुन्न नि त। त्यो पुष्टि नगरेपछि तपाईँ राजनीतिक हिसाबले तपाईँ नेपाली कम्युनिस्ट पार्टी यस धरातलमा, यस आधारमा, यस विचारमा यहाँ गलत छ र मैले छोडेँ भन्ने राजनीतिक आधार
उहाँले त भनिसक्नु भएको छ प्रचण्ड प्राइभेट लिमिटेडमा चाहिँ लामो समयसम्म बस्न सकिँदैन, सिधै कुरो छ नि।
म त भन्नु छ तपाईँ सुन्नु न, होइन त्यो म तपाईँलाई भन्न चाहन्छु कि सिद्धान्त भनेको यस्तो कुरा हो जसले व्यक्तिलाई गौण मान्छ क्या। तपाईँको लडाइँ प्रचण्डसँग हो कि कम्युनिस्ट विचारसँग हो? तपाईँ प्रचण्डसँग वा तपाईँ कोही व्यक्तिसँग मलाई रिस उठ्यो भन्दैमा मैले वामपन्थी विचार नै त्यागिदिने, वामपन्थी ब्रान्डमै उहाँको इरिटेसन व्यक्तिमा हो कि संस्थामा हो कि सिद्धान्तमा हो? यो यहाँ सुन्नु न, यहाँ त मेजर कुरा यहाँ छ नि, कुरो बुझ्नु भएन? एउटा कुनै बहाना बनाएर उहाँ निस्किनु भयो कि भन्ने जस्तो हामीलाई लागिरहेछ नि त। किनभने उहाँले पार्टीमा यो एकतामा नेपाली कम्युनिस्ट पार्टीमा नजानुको राजनीतिक औचित्यता पुष्टि गर्नु पर्दैन, सैद्धान्तिक उहाँको विमति केमा हो त्यो भन्नु पर्दैन। उहाँको आरोप हेर्नुहोस् त के छ, प्रचण्ड लिमिटेड भयो, व्यक्ति केन्द्रित छ क्या। तपाईँ व्यक्तिको कुरा त व्यक्ति त गौण हो, संस्था हो, त्यो संस्थाको रूपमा
प्रचण्ड आज व्यक्ति मात्र होइन नि त, एउटा संस्था पनि हो नि त प्रचण्ड त। 30 वर्ष 35 वर्षदेखि प्रचण्डको पेरिफेरीमा घुमिरहेछ नेकपा माओवादी केन्द्र। अर्को नेता उत्पादन हुन नसक्ने स्थिति बनिएको छ त्यहाँ, निषेधको राजनीति छ माओवादीभित्र।
घुमिरहेछ। होइन त्यो मात्रै होइन, सुन न, अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई म भन्न चाहन्छु, पार्टीको 8औं महाधिवेशनमा जनार्दन शर्मा नै यस्तो व्यक्ति हो जसले पार्टीको महाधिवेशनमा यति सशक्त ढङ्गले बोल्नुभयो कि प्रचण्ड पथ बनाउनुपर्छ। हिजो पार्टी एकतामा प्रचण्ड पथ छोडेर प्रचण्डले गल्ती गर्नुभयो, त्यो उहाँको मात्रै व्यक्तिगत कुरा होइन, नेपालको माओवादी आन्दोलनको त्यो मौलिक विचार हो, त्यो नेपाली सापेक्षताको मौलिक विचार हो, त्यो छोड्नु हुँदैन थियो, त्यहाँ गल्ती भयो। उहाँले आज छोड्छु भनेर पाउनुहुन्न। हामीले विचार संश्लेषण गरेर प्रचण्ड पथ बनाउनुपर्छ भनेर प्रचण्डको त्यहाँ कोही अरू कोही बोलेका थिएन, उहाँले मात्रै देवत्वकरण गर्नुभएको थियो। तपाईँ हेर्नु न, आज अर्को महाधिवेशन नपुग्दै उहाँ 180 डिग्रीमा जसरी राख्नुभयो नि, विषय त हामीले त सैद्धान्तिक हिसाबले त श्रृङ्खलामा हेर्नु पऱ्यो नि। र प्रचण्डमा अनेकौँ समस्या होला होइन, कतिपय एजेन्डा र मुद्दाहरू उहाँले नीतिगत उठाएका एजेन्डा र मुद्दाहरूमा हामीले पनि साथ दिएका थियौँ होइन। पार्टीभित्रका कतिपय अन्तरसङ्घर्षहरू र कतिपय जायज कुराहरूमा हामीले पनि उहाँको कुरा सही छ भनेर हामीहरूले भनेका थियौँ, साथ सपोर्ट दिएका थियौँ, नेतृत्वलाई खबरदारी गरेका थियौँ, नेतृत्वलाई दबाब पनि गरेका थियौँ। हामी अविच्छिन्न रूपमा त्यहाँ चाहिँ सबै चाकडी गर्नेहरू मात्रै, सबै त्यहाँ चाहिँ जय जयकार गर्नेहरू मात्रै छैन, केही एक थरी होला, तर अरू ठुलो पङ्क्ति पार्टीको एउटा चाहिँ द्वन्द्ववाद मान्ने, द्वन्द्ववादको सिद्धान्त बुझेको मान्छेहरू छ त्यहाँ। त्यसले गर्दाखेरि उहाँले जसरी हिजो देवत्वकरण गर्नुभयो, आजको समयमा आउँदाखेरि फेरि उहाँले जसरी उहाँको कारणले आदि भनिरहनु, यो मिला छैन। बरु साँचो कुरा के हो भने आठौँ महाधिवेशन वरिपरि पार्टीको नेतृत्वमा उहाँ आउन चाहनु भएको थियो, महासचिव बन्न चाहनु भएको थियो, हाम्रो त आपत्ति थिएन। तर उहाँ त्यस पछाडि चाहिँ आज यो ठाउँसम्म आइपुग्दाखेरि त अब भ्रष्टाचार आदि तमाम कुराहरू भन्नुभयो। यो भनेको एउटा राजनीतिक विभाजनको राजनीतिक
उहाँले त भन्नुभयो त माओवादीका नेताहरूले कमाएको सम्पत्ति भनेको चाहिँ सबै भ्रष्टाचार गरेर हो भन्नुभएको छ, तर बिचरा जनार्दनजीको चाहिँ घरघडेरी छैन काठमाडौँमा।
होइन, छानबिन गरौँ।
आज सबै नेताहरूले चाहिँ भ्रष्टाचार गरेर कमाउनु भएछ।
होइन, म त सुन्नु न, म त के भन्छु भने हाम्रो समेत गरेर हामी समेत भन्दैछौँ नि त, हामी कुनै राजनीतिक नियुक्तिमा, कुनै राजनीतिक जिम्मेवारीमा हामी त होइन।
जनार्दन शर्मा, अनिल शर्मा लगायतकाहरूको चाहिँ होइन घर घडेरी सम्पत्ति उहाँहरूको पनि छानबिन गर्नुहोस् न, तर फेर भन्नुहोस् न तपाईँहरू।
म तपाईँलाई भन्न चाहन्छु क्या, होइन म सुन्नु न, म भन्दैछु, सुन्नु न, म भन्दैछु क्या, म के भन्दैछु भने सबै पार्टीका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गरौँ न आजसम्म।
प्रश्न उठिसक्यो, प्रश्न उठिसक्यो, पार्टीको प्रभावशाली नेताले प्रश्न उठाइसक्यो आफ्नै पार्टीका क्याडरहरूमाथि।
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन त्यही भएर म भन्दैछु, होइन सुन्नु न, म भन्दैछु, म आजको दिनमा के भन्दैछु, उहाँलाई आफ्नो सम्पत्ति सार्वजनिक गर्नु पर्यो। हामी त 46 पछाडि जो जो राजनीतिक जिम्मेवारीमा, नियुक्तिमा, राजकीय जिम्मेवारीमा बसे उनीहरू सबैको छानबिन गर्नु पर्यो भन्नेमा छौँ नि त। हामी त छानबिन गरौँ न। उहाँले किन आज यो र त्यो भन्नु पर्यो? उहाँको बारेमा पनि अब चाहिँ उहाँ सग्लो हुनुहुन्छ वा उहाँको बारेमा प्रश्न नउठेको भन्ने होइन भन्दा ल ठिक छ, देशको मूल समस्या भ्रष्टाचार हो, सबै पार्टीमा हाम्रोमै पनि छ अरे, छानबिन गरौँ, त्यसको लागि उहाँ तयार हो कि होइन?
तपाईँ आज स्वीकार्नुहुन्छ माओवादीभित्रका नेताहरूले भ्रष्टाचार गरेर अकुत्तु सम्पत्ति कमाए भन्ने कुरा?
होइन, छानबिन गर्नुपर्छ पार्टीको केन्द्रीय समिति।
छानबिनको पाटो एउटा होला, तर अप्रत्याशित रूपमा भएको प्रगतिलाई चाहिँ तपाईँले हेर्नु भएको छ?
होइन नि, सुन्नु न, हो केही केही भएको छ त्यो कुरा हो, तर त्यो विषयमा पनि हामीहरूले के भनेका छौँ भने कतिपय कुराहरू प्रश्न उठ्ने ठाउँ छ, त्यो बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ, त्यो पार्टीभित्र पनि सम्पत्ति सार्वजनिक गर्नु पर्यो र राज्यको निकायले पनि त्यो कुरालाई छानबिन गर्नु पर्यो भनेर त हामी पार्टीमा भन्दै आएका छौँ। तर मैले मात्र यहाँ तपाईँलाई जोड दिएर भन्न खोजेको कुरा के भने जनार्दन कमरेडले जुन टाइममा पुगेर, होइन अब त कमरेड पनि भन्नु भएन होला होइन, उहाँले जुन टाइममा जहाँ पुगेर आज चाहिँ प्रश्न उठाइराख्नु भएको छ, पछाडि फर्केर भनिराख्नु भएको छ,
जे देख्नु भएको थियो त्यो कुरा आज अकल्नु भयो उहाँहरूले।
होइन म यो भनिरहेको छु कि उहाँ यो पार्टीमा हक्की नेता नै मानिन्थ्यो, उहाँलाई लागेको कुरा राख्न सक्नुहुन्थ्यो। तर मलाई अचम्म के लाग्यो भने उहाँलाई यो कुरा पार्टीमा हुँदाखेरि बोल्न उहाँलाई केले छेक्यो? उहाँले यो कुरा बोलेको भए हामी त्यस बेला उहाँलाई साथ दिन्थ्यौँ।
प्रचण्डले कारवाही गर्नुहुन्छ, त्यस्तो बोलिदिएको भए नेतृत्वले कारवाही गर्न सक्थ्यो, हटाउन सक्थ्यो उहाँलाई।
सिङ्गो पार्टीले त्यो गलत कुरा हो, किनभने होइन, किनभने होइन, त्यो गलत कुरा किनभने होइन, त्यो होइन, प्रचण्ड नै यस्तो व्यक्ति हो जसले भ्रष्टाचारको विरुद्ध पार्टीभित्र पनि बाहिर पनि म स्वयं म छु भने पनि म कारवाहीको दायरामा आउन चाहन्छु र अरू कोही छ भने पनि उसलाई बचाउने कुरामा म लाग्दिनँ भनेर प्रचण्डले भन्नुभएको हो नि त।
अहिले फेरि हुनुभयो, छोड्नुभयो पार्टी।
सरकारको नेतृत्व गर्दा यो त तपाईँलाई मैले अहिले यहाँ तपाईँको मिडियामा आउँदाखेरि तपाईँको प्रश्नबाट उम्किन भाग्नलाई यत्तिकै बनाएर दिएको एन्सर होइन नि, रेकर्ड छ नि सबै, छैन र भने उहाँले आज जे भनिराख्नु भएको छ, उहाँले पार्टी विभाजनको राजनीतिक औचित्य र सैद्धान्तिक उहाँले चाहिँ यसको प्रमाणित गर्न नसक्दा अथवा त्यसको आधार तयार गर्न नसक्दाखेरि व्यक्तिगत टिप्पणी र लालछनाहरूमा जाने कुरा चाहिँ राम्रो होइन क्या।
सुन तस्करीमा व्यापक रूपमा माओवादीका नेताहरू पक्रिए होइन, ठाउँ ठाउँमा देखियो।
होइन, यसमा त राज्यको निकायले नै छानबिन गर्यो नि, आजको दिनमा पनि त्यो फेरि छानबिन गर्न सकिन्छ नि।
होइन?
किन यो कुरामा ठिक भयो अथवा बेठिक भयो भन्नु पर्यो? होइन, म तपाईँलाई भन्न चाहन्छु, कुनै बेला होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
तपाईँहरू जस्ता युवाहरू प्रोटेक्सन गर्नुहुन्छ, बचाउ गर्नुहुन्छ मिडियाहरूमा आएर।
किन सैद्धान्तिक कुरा गर्ने हो हामीहरूले भन्यौँ कि हामीले राजनीतिक कुरा के, सैद्धान्तिक कुरा के गर्ने हो भने आजको दिनमा नेपाली कम्युनिस्ट पार्टी जरुरी थियो, व्यक्तिको पद को कहाँ के भन्ने कुरा मेजर कुरा होइन। हिजो पनि पार्टी, हामी त्यही पार्टीको केन्द्रीय समितिमा थियौँ जसले पार्टीभित्रका खराबी र विकृतिहरूको बारेमा कुरा उठाइरहेका थियौँ, राज्यको पारदर्शिताको बारेमा कुरा उठाइरहेका थियौँ, राज्यको मूल समस्या भनेको भ्रष्टाचार हो र सुशासन देशलाई चाहिएको छ भनेर कुरा उठाइरहेका थियौँ। तर सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो हो, उहाँलाई यो सारा कुरा रहेछ, तर उहाँले कुनै दिन पनि किन भन्नु भएन भन्ने हो नि त हाम्रो कुरा त। हाम्रो त समर्थन भन्ने कुरै छैन। तर म तपाईँलाई के भनेको भने उहाँको यो आरोप मात्रै हुनसक्छ भनेर मैले किन भनेको हो भने हिजो विप्लव कमरेडहरूले अथवा हिजो माओवादी केन्द्रबाट पार्टी विभाजन गरेर जानेहरूले पनि अनेकौं प्रकारका लालछनाहरू लगाए र प्रचण्ड गलत छ, माओवादी केन्द्र गलत छ, त्यो गलत छ, त्यो क्रान्ति होइन, त्यो भ्रान्ति हो आदि इत्यादि भनेर सारा भने अनेकौं लालछना र आरोपहरू लगाए जो पार्टीभित्र बस्दाखेरि उठाइएन। र त्यहाँबाट पार्टी विभाजन गरेर गइसके पछाडि उहाँहरूले भनेको आरोप 10 वर्ष 15 वर्षमा पनि पुष्टि प्रमाणित भएन र उहाँहरू जे आरोप लगाएर निस्किनु भएको हो उहाँहरूले पनि आफूलाई जस्टिफाई गर्न सक्नु भएन। त्यो यथार्थता हामीले भोगेको छौँ नि। त्यसैले जनार्दन कमरेड आज आवेगमा आएर उहाँले चाहिँ यता आरोप लगाउँदै गर्दाखेरि त्यो भोलि प्रमाणित भएन भने के गर्ने? लालछना लगाइदिनु त सजिलो कुरा छ नि, भनिदिनु त सजिलो कुरा छ नि, के छ र? तर त्यो प्रमाणित भएन भने के गर्ने? र त्यो प्रमाणित सँगसँगै आफू पनि म त्यो कसीमा जाँचिन तयार छु भन्ने कि नभन्ने भन्दा राजनीतिक कुराको टाटपल्टाइ वैचारिक कुराको प्रमाणित गर्न नसक्दाखेरिको आरोप हो कि त्यो हो भने चाहिँ त्यो गलत छ भन्न खोजेको हो मैले।
अब आजको दिनमा यो अलिकति जेनजी सरकारको विषयमा कुरा गरौँ। यो जेनजी सरकार हो कि केपी शर्मा ओलीले सिफारिस गरेर बन्नुभएकी सुशीला कार्की प्रधानमन्त्री हो? के लाग्छ तपाईँलाई? जेनजीहरूको मुभमेन्टबाटै बनेको सरकार मान्नुपर्छ यसलाई?
अनि मूल कुरा चाहिँ यो जेनजी विद्रोहबाटै बनेको सरकार हो, तर कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ यो केपी ओलीको सिफारिसमा बनेको सरकार हो। यो दुइटै कुरा सत्य हो।
आज यो भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउनेदेखि लिएर 23 र 24 गतिको विद्रोहको छानबिन गर्ने उच्च स्तरीय आयोग समेत बनेका छन्।
संविधानलाई टेकेर
तर तत्कालीन बेलाका जसले जसले जिम्मेवारी लिनुपर्ने हो, नैतिकता प्रदर्शन गर्नुपर्ने हो, तिनै तिनै व्यक्ति, तत्त व्यक्तिहरू चाहिँ अहिलेसम्म पनि बयानका लागि आएका छैनन् भन्दा 76 जनालाई त्यत्तिकै गोली ठोकेर हत्या गरिदिएर उनीहरूको रगतमाथि होली खेले जस्तो भएन।
बिल्कुलै त्यही भयो। र यो सरकार पनि जुन स्पिरिटमा बनेको हो, यो सरकारले पनि दह्रो खुट्टा टेक्न नसक्दाखेरिको यो परिणति हो। र 23 गतेको जुन एक प्रकारको विध्वंस भयो, नरसंहार भयो, त्यो नरसंहारले 24 गतेको एउटा कालो इतिहास देशमा हामी त्यसको सबै साक्षी बन्यौँ।
नरसंहार थियो त्यो चाहिँ।
जुन कुराको छानबिन हुनुपर्थ्यो र त्यसको दोषीहरू, त्यसको खास गरी उत्प्रेरकहरू जो जो हो त्यो दण्ड र सजायको भागीदार हुनुपर्थ्यो, किनभने धेरै नै ठुलो जनधनको क्षति भएको छ, त्यो लापरवाहीको कारणले, असावधानीको कारणले त्यो हुन पुगेको छ। जो आजको दिनमा पनि स्कुल जाँदा जाँदै गरेर, स्कुल जाँदै गरेका, स्कुलबाट फर्किँदै गरेका बच्चाहरू जो त्यहाँ चाहिँ गोली लागेर ढले, आज ती बच्चाहरूले न्याय पाएनन्, ती युवाहरूले न्याय पाएनन्। र त्यसको छानबिन गर्ने कुरा त के राज्यले त्यसका दोषी भनेकाहरूलाई बयानमा बोलाउन पनि सकिरहेको छैन र जो उसैको ठुलो स्वर भइरहेको छ यहाँ।
बोलाउन साथ त उत्पात हुन्छ, उत्पात हुन्छ भन्ने छ, बोलाउन साथ उत्पात मचिन्छ यो देशमा भन्ने खालको छ।
अनि के उत्पात मचिन्छ? मैले भन्न खोजेको चाहिँ उत्पात के मचिन्छ? उत्पात मचिनु पर्ने त मचिसक्यो
हेरौँ न त, देखाउन त, खै बोलाएर देखाउन त भनेर चाहिँ नेकपा एमाले चाहिँ बकाइदा साथ चाहिँ धम्की दिइरहेछ आज।
हो। त्यो एकदम यो दुखद भइरहेको छ। सरकारले जसरी युवा विद्यार्थीहरूको बलिदान अथवा युवा विद्यार्थीहरूको नरसंहार भयो, त्यसको जगमा यो यत्रो नरसंहार मचाउने दोषीहरूलाई, अपराधीहरूलाई कठघरामा ल्याउनु पर्थ्यो। यो सरकार त्यसबाट चुकिरहेको छ।
उच्च स्तरीय जाँचबुझ आयोग नै बनेको छ नि।
उच्च स्तरीय जाँचबुझ आयोग बनेको छ। त्यो आयोगले पनि मलाई आशा छ कि अब त्यो कामै नदिने भनेर आज नभनौँ, मलाई आशा छ कि त्यो आयोगले जतिसक्दो चाँडो 23 गतेका दोषीहरूलाई कारवाही गर्नेछ र निहत्था विद्यार्थीहरूलाई, युवाहरूलाई जसले रगत बगाए, जसको चाहिँ मृत्यु भयो, जसलाई मारियो भनौँ, नरसंहार गरियो, हत्या गरियो, उनीहरूले न्याय पाउनेछन् भन्ने म चाहिँ आशा गर्छु।
हत्या गरियो। तर सुशीला कार्कीको आजको पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ प्रधानमन्त्री?
अब उहाँ अब एउटा पूर्व प्रधान न्यायाधीशको रूपमा जति सफल हुनुभयो, आज एज अ यो चाहिँ देशको कार्यकारी जिम्मेवारीमा रहँदा, कार्यपालिकाको प्रमुखको रूपमा रहँदाखेरि जुन सन्दर्भ, जुन पृष्ठभूमिमा उहाँ आउनुभयो त्यो अनुरूप उहाँले परिणाम रूपी काम गर्न सकिराख्नु भएको म देख्दिनँ अथवा दह्रो ढङ्गले काम गरिराख्नु भएको म देख्दिनँ। उहाँलाई जसले त्यो कुर्सीमा पुर्यायो उनीहरू नै पनि असन्तुष्ट जस्तो म देख्छु। जुन उद्देश्यको लागि उहाँ त्यहाँ बस्नुभयो त्यो उद्देश्यमा पनि उहाँ चाहिँ दह्रो ढङ्गबाट खुट्टा नटेकेको जस्तो म देख्छु। र एउटा कुरा मात्रै आशा गर्न सकिन्छ कि उहाँले फागुन 21 गतेको निर्वाचनको चाहिँ वातावरण बनाउनुहुन्छ कि अथवा उहाँले त्यतापट्टि आफूलाई केन्द्रित गर्नुभएको छ कि जस्तो चाहिँ देखिन्छ। त्योदेखि बाहेक अरू तमाम कुराहरूमा चाहिँ उहाँले हिजो आफू सरकारभन्दा बाहिर रहँदाखेरि यो राज्यलाई कायापलट गर्नुपर्छ, भ्रष्टाचार यसरी रोक्नुपर्छ अथवा चाहिँ सुशासन यसरी ल्याउनुपर्छ, यो राज्यमा यो ढङ्गबाट हिजो चाहिँ विभिन्न ढङ्गबाट मनपरी तन्त्र चल्यो, अब हामीले लोकतन्त्रका मूल मान्यताहरूलाई यसरी स्थापित गर्नुपर्छ भनेर बाहिर बस्दाखेरि उहाँ एउटा आदर्श व्यक्तिको रूपमा उहाँले जे भनिराख्नु भएको थियो, राज्य संयन्त्रको बागडोर सम्हाल्दाखेरि चाहिँ त्यस्तो महसुस भइरहेको छैन।
अहिलेको अवस्थामा चाहिँ भनेको समयमा फागुन 21 गते निर्वाचन हुने कुरालाई चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ? त्यो टाइममा त्यो देखिया छ एक्टिभिटिजहरू?
अब चाहिँ म विश्वस्त छु, किनभने सुरक्षा निकाय अथवा चाहिँ सुरक्षा निकायको मनोबल
अस्ति गृहमन्त्रीका पनि स्टेटमेन्टहरू तपाईँले सुनिराख्नु भएको छ, दलहरूले नै हात हतियार लुटेर राखेका छन्, त्यहाँबाट दङ्गा हुनसक्छ भन्ने छ, कतिपय हतियार त खोलाले बगाइ पनि सक्यो होला भन्ने खालका पनि विषयहरू छन् भन्दा यो त्रासदीका बीचमा चाहिँ निर्वाचन सम्भव छ?
अब मलाई के छ भने निर्वाचन यदि भएन भने मुलुक अर्को ठुलो भयावह स्थितिमा जान्छ। त्यसो हुँदा हामीले त्यो मध्ये कुन कम भयावह र कुन कम चुनौतीपूर्ण हो त्यो एउटा बाटो हामीले रोज्नुपर्छ। मुलुक यत्तिकै जान सक्छ, किन संवैधानिक हिसाबबाट 6 महिनाभित्रमा फ्रेस चाहिँ इलेक्सन गराइसक्नुपर्छ भन्ने संवैधानिक चाहिँ प्रावधान छ। अनि त्यो 6 महिनाको समय अवधिभित्र हामीले चुनाव गराउन सकेनौँ भने मुलुक अर्को फेरि संवैधानिक सङ्कटतर्फ जान्छ। अनि अर्को संवैधानिक सङ्कट जाँदाखेरि के हुन्छ भन्दाखेरि जुन असन्तुष्टिको कारणले, जुन कुराको अस्वीकृतिको कारणले गर्दा विद्रोह भयो, फेरि त्यही कुरा जस्ताको त्यस्तै स्वीकार गर्नुपर्ने, त्यही कुरा फेरि पछाडि उल्टाएर ल्याउनु पर्ने ठाउँमा पुग्यो भने मुलुक अधोगतितर्फ गयो कि अग्रगतितर्फ गयो भन्दा मुलुक त हामीले अग्रगतितर्फ लान खोजेको हो, अधोगति त हाम्रो रहर होइन। भन्दाखेरि हामीले चाहिँ फ्रेस म्यान्डेटमा लगेर मुलुकमा जुन प्रकारको विद्रोह भयो त्यो विद्रोहको मा जनताले व्यक्त गर्ने मतका आधारबाट संसद गठन गरेर त्यो संसदले विद्रोहको बेसमा कतिपय एजेन्डा र मुद्दाहरू मार्फत यो संविधानको पुनरावलोकन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारको विरुद्धमा लगायत यो भदौ 23 गतेको छानबिन लगायतका तमाम कामहरू आगामी आउने नयाँ सरकारले, नयाँ प्रेस म्यान्डेटमा आउने नयाँ सरकारले गर्ने गरी हामीले यो कुरालाई राखेका छौँ भनिसकेपछि संवैधानिक सङ्कटलाई हामीले सामना गरेर मुलुकलाई अर्को सङ्कटमा धकेल्ने या अहिलेको तमाम चुनौतीका बावजुद पनि यो निर्वाचन गरेर यसको निकासमा लाने भन्दाखेरि कम चुनौतीपूर्ण चाहिँ निर्वाचन गराउने कुरा नै छ। र यो कुराले नै जस्तो आम जो विद्रोह भयो होइन, हिजोको संसद जो थियो त्यो संसद फेरि त्यही प्रकारको संसद अब नहोला, जनताले पनि नयाँ ढङ्गको म्यान्डेट व्यक्त गर्ला। त्यसो हुँदाखेरि मुलुकको अग्रगतिको निम्ति चाहिँ निर्वाचनमा जानुपर्छ। संवैधानिक सङ्कटभन्दा यो तमाम चुनौती बरु राजनीतिक दलहरूको पनि कमिटमेन्ट, साथ सहयोग सुरक्षा निकायलाई कहाँ चाहियो होइन, त्यो हामी गर्न तयार छौँ, त्यो हामी गर्छौँ। यो तमाम कुराका बावजुद अब गृहमन्त्रीले राजनीतिक दलहरूसँग उहाँको डाउट छ भने पनि उहाँले हाम्रो कहाँ कहाँ कमिटमेन्ट वा साथ चाहियो, हामी त्यो साथ दिन तयार छौँ, तर निर्वाचन गर्नु पर्यो। यत्रो जस्तो मानौँ तपाईँले भनेको अर्को कुरा चाहिँ यति धेरै कैदी बन्दीहरू पनि आज जेल बाहिर छन् होइन, ल उनीहरूलाई चाहिँ रिअरेस्ट गर्नको लागि पनि अब हामी राजनीतिक दलहरू आफ्नो ठाउँबाट हामी साथ दिन तयार छौँ, तर निर्वाचन चाहिँ यो यो कारणहरू देखाएर निर्वाचन टारियो वा सारियो भने आउने अर्को भयावह राजनीतिक सङ्कट चाहिँ योभन्दा चुनौतीपूर्ण छ। त्यसैले गर्दा त्यतापट्टि नजाउँ, निर्वाचन फागुन 21मै गरौँ।
तर आज चाहिँ देशी विदेशी तत्त्वहरूको चलखेल र यो अखडा बनिरहेको छ नेपाल, अझै राजनैतिक ल्याब टेस्ट गर्न खोजिँदैछ नेपालमा भन्ने खालको जुन एउटा भाष्य छ, यसमा प्रत्यार लाग्छ?
होइन, आंशिक हिसाबले हुनसक्छ, किनभने अब यो अहिलेको ग्लोबल पोलिटिक्सलाई हेर्दाखेरि र जियो पोलिटिक्सलाई हेर्दाखेरि नेपाल चाहिँ विभिन्न समय र सन्दर्भमा त्यसको शिकार हुँदै आएको छ। एउटा स्ट्राटेजिक ढङ्गबाट नेपाललाई लिँदै आएको छ, त्यो हिसाबमा हुन पनि सक्छ। तर मूल कुरा भनेको चाहिँ आन्तरिक पक्ष हो। त्यो संसद कमजोर हुँदाखेरि, संसदमा कुनै पनि दलको बहुमत नपुग्दाखेरि, स्थिर सरकार नहुँदाखेरि भनेको त्यस प्रकारको चलखेलहरूको बढी सम्भावना हुन्छ जस्तो म देख्छु। तर जनताले यदि कुनै अग्रगामी सोच र विचार बोक्ने अथवा चाहिँ जनताको पक्षमा काम गर्ने एजेन्डा र मुद्दाहरू बोकेर त्यो अनुसारको प्रतिबद्धता विश्वास दिलाउने दललाई बहुमत वा दुई तिहाई दिने हो भने 5 वर्षसम्म त्यो सरकारले स्थिरतापूर्वक काम गर्न सक्छ। मूल कुरा भनेको हाम्रो राजनीतिक अस्थिरतामा हो। यहाँ त संसद नै किन्नेदेखि लिएर सरकार निर्माण गर्नको लागि विभिन्न प्रकारका तानाबाना, विभिन्न प्रकारका लेनदेन हुने भएको हुनाले यो समस्या भएको हो। र वैदेशिक चलखेल भने पनि अथवा वैदेशिक हस्तक्षेप भने पनि त्यो पोइन्टमा हुने हो। त्यसले गर्दाखेरि मैले देखेको कुरा चाहिँ हामीलाई यो निर्वाचनले चाहिँ वैदेशिक चलखेललाई पनि न्यूनीकरण गर्नेछ र यो निर्वाचन मार्फत संसदमा आम जनताले यस्तो मत व्यक्त गर्नुपर्छ जुन मतको कारणले गर्दाखेरि कुनै एउटा दल जसले अग्रगामी सोच र विचार राख्छ त्यसलाई बहुमत दिनुपर्छ। नदिँदाखेरि के भयो? विगतको संसद हेरौँ न तपाईँ।
50वटा दल फेरि दर्ता भएछन् रञ्जित तामाङजी, अब यो तपाईँ बहुमतको कुरा गर्दै हुनुहुन्छ।
होइन, दल त धेरै होइन, दल त होइन, संविधानले के लोकतन्त्र, आजको 21औं शताब्दीको लोकतन्त्रको कुरा पनि चुन्ने चुनिने अधिकार होइन, हरेकले दल खोल्न पाउने अधिकार छँदैछ, त्यसो हुँदाखेरि त्यो होइन। तर अनेकौं तमाम दलहरूको बिचमा पनि जनताले त छुट्याउन सक्छ कि यो ठिक छ, उसको प्रतिबद्धता ठिक छ, यो यत्तिकै कस्मेटिक प्रकारको होइन कि एजेन्डा र मुद्दाको दृष्टिकोणबाट तुलनात्मक हिसाबले यो ठिक छ भनेर जनताले भन्न सक्छ। किनभने अहिले कोही पनि कोही कहीँ छिपेको छैन, सबैको बारेमा सबै पारदर्शी छ प्राय गरी भन्दा जनताले त्यस्तो शक्तिलाई छान्न सक्छ। जसको कारणले गर्दाखेरि विगतको संसद जस्तो
तर वैकल्पिकहरूको सम्भावना व्यापक देखिन्छ अबको इलेक्सनमा, फागुन 21 को इलेक्सनमा वैकल्पिकहरू चाहिँ उदाउने खतरा होइन, चान्स धेरै छ।
होइन, म त त्यस्तो पनि देख्दिनँ, होइन, म त्यो देख्दिनँ। किन होइन, म त्यो देख्दिनँ,
तर पुरानाहरूलाई चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूको त साइज र ग्राफ पनि घट्दै जाने एजम्पसन भइरहेछ अहिले।
होइन, म चाहिँ त्यो मान्दिनँ। किनभने जस्तो तपाईँ हेर्नु न, जस्तो इन्डियामा पनि केजरीवालको आम आदमी पार्टी कस्तो उदय भएर आइरहेको थियो होइन, आइरहेको थियो नि त होइन। तपाईँले आजको दिनको तपाईँले त्यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ नि त होइन, त्यो कहाँ कसरी त्यो कुन धरातलमा आयो कुन रसातलमा गयो भन्ने त तपाईँ बुझ्नुहुन्छ नि। र पछिल्लो चरणमा पनि तपाईँ नेपालमै वैकल्पिक शक्तिहरू भनेकाहरूको पनि तौर तरिका सबै कुरालाई हेर्दाखेरि होइन, सबै तौर तरिकालाई हेर्दाखेरि अबको मुलुकको नेतृत्व उनीहरूले गर्छन् भनेर आम मान्छेले विश्वास गर्न सक्ने स्थिति छ त, अथवा त्यो प्रकारको वातावरण छ त भन्दा त्यो पनि छैन। पुरानो राजनीतिक दल परम्परागत राजनीतिक दलमा छ होइन नि, त्यो भन्छ, त्यसो भन्न मिल्दैन, होइन न, त्यो होइन, होइन त्यो होइन।
उनीहरूले नेतृत्व गर्न पाएका छैनन्, नेतृत्व गर्न पाएका छैनन्, नेतृत्व गर्न पाए भने उनीहरूले राम्रो गर्छन् भन्ने खालको पनि त भाष्य छ आज।
त्यसो त तपाईँले भने जस्तो अरू परम्परागत दलहरूले पनि भन्न सक्छन्, हामीले दुई तिहाई नपाएको हुनाले हामीले पनि गरेनौँ भन्न सक्छन्।
रञ्जित तामाङजी, दुई तिहाई त एमाले र माओवादीले पाएकै हुन् नि जनताबाट नेकपा हुँदा।
होइन, दुई तिहाई नपाएको त्यो त एउटा कुन प्रवृत्तिको कारणले हो भन्ने कुरा त हामीले बुझेकै छौँ नि।
भोलि त्यो प्रवृत्ति हराउँछ हट्छ भन्ने त के ग्यारेन्टी छ र?
होइन, हट्नु नै पर्छ नि, नै हट्नु नै पर्छ नि।
तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीमै पनि ती अनुहारहरू छन् सबै।
जुन प्रवृत्ति आम जनताले चिनेको बुझेको जानेको छ, जुन जसको कारणले गर्दाखेरि देश पटक पटक सङ्कटमा धकेलिएको छ, त्यही प्रवृत्ति फेरि पुनरावृत्ति हुने कुरा र त्यही प्रवृत्ति सधैँ जनताले अनुमोदन गरिराख्ने भन्ने कुरा त्यो हुँदैन। त्यसैले मैले भन्न खोजेको के भने वैकल्पिक शक्तिहरू भनेकोहरूसँग पनि हामीले यसो हेर्दाखेरि जनताको यसो चाहिँ धारणा सुन्दाखेरि त्यसले पनि आजको राजनीतिको सही नेतृत्व गर्न सक्दैन। त्यो राजनीतिक हिसाबले, वैचारिक हिसाबले त्यो कता जान खोजेको, कस्तो नेपालको परिकल्पना गरेको, कस्तो समाजको परिकल्पना गरेको हो, त्यसले कति वर्षमा कसरी लान्छ भन्ने कुरा त 1 2 3 4 भन्न सक्नु पर्यो नि, त्यो त भन्न सकिरहेको छैन। अब मात्रै के छ वैकल्पिक शक्तिहरूको पनि, वैकल्पिक शक्तिहरूको आफ्नो एजेन्डा मुद्दा, हामी मुलुकलाई यसरी अगाडि लैजान्छौँ, देशको जिडिपी यसरी बढाउँछौँ, देशलाई यो वर्षमा यति वर्षमा यहाँ पुर्याउँछौँ भन्ने भन्दा काङ्ग्रेसको यतिपल्ट प्रधानमन्त्री भयो, देउवा खराब, केपी ओली खराब, प्रचण्ड खराब, काङ्ग्रेस एमाले माओवादी अथवा चाहिँ प्रचण्ड केपी ओली र चाहिँ शेरबहादुर देउवा एउटै हो भनेर गाली गर्नेदेखि बाहेक मैले भन्न खोजेको क्या, हामी यस कारणले फरक हो, उहाँहरू यस कारणले गलत हो, उहाँहरूको यो नीतिको कारणले उहाँहरूले काम गर्न सक्नु भएन, हामी यो नीति भएको हुनाले हामी काम गर्न सक्छौँ।
भन्नेदेखि बाहेक सुन्नु न तपाईँ आजको दिनमा सुन्नु न तपाईँ, सुन्नु न तपाईँ, होइन होइन, म तपाईँलाई भन्छु, जस्तो भ्रष्टाचारको विरोध नगरिकन आज कुन पार्टी टिक्छ?
भ्रष्टाचार भयो, व्यथिति भयो, करप्सन भयो, नेपो बेबीहरूले चाहिँ पुरै यो देशको चाहिँ सबै कुराहरू चाहिँ अगेटे भन्ने खालको त एउटा लडाइँ त हो नि त आज।
भ्रष्टाचारको विरोध नभनिकन कुनै पार्टी टिक्छ? तपाईँ भ्रष्टाचारको विरोध गरेर तमाम कुराहरूमा स्वयं छानबिन भइरहेकाहरू पनि त आखिर वैकल्पिक शक्तिमा छैनन् र।
हिजो प्रचण्डको नेतृत्वको सरकार हुँदाखेरि गृहमन्त्रीमा वैकल्पिक शक्ति भनिएको रासोपाका सभापति गृहमन्त्री हुँदा केही फाइलहरू खुलेका थिए त, सिधै त हाले नि। खुल्ला साथ अर्को गठबन्धन भयो राति चपली हाइटमा असार 17 गते राति अर्को भयो, त्यसपछि मिलेमतो भयो, संविधान संशोधनको एउटा खालि नारा मात्रै दिइयो, केही पनि संविधान संशोधन भएन।
अनि त्यस्तो मात्रै होइन,
नेपालको इतिहासमा बालुवाटारबाट हेलिकप्टरमा भाग्नुपर्ने दिनको परिस्थिति सिर्जना भयो हेर्नुहोस् आज, होइन?
होइन हो, होइन त्यो त त्यो जतिखेर प्रचण्ड प्रधानमन्त्री र रवि लामिछानेजी जो गृहमन्त्री हुनुहुन्थ्यो, अनेकौँ फाइलहरू खुल्यो, खोइ त प्रचण्डलाई त जेल हालिएन त।
खुल्यो।
कुरा त यता पनि आउँछ नि। भन्न खोजेको भ्रष्टाचारको विरोध नगरी कुनै पार्टी आउँदैन। अरू दलहरूलाई गाली गरेर सुन्नु न, म तपाईँलाई भन्छु
तर भ्रष्टाचारको कुरा उठाउँदाखेरि चाहिँ यो मिलिहाल्ने, अङ्कगणितको कुरा गर्ने, त्यसको दम्ब देखाउने खालको प्रवृत्ति त नेपालमा राजनीतिक दलमा देखियो त।
हो, त्यही भएर त हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेको हो। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ, स्थिर सरकार चाहिन्छ भनेको त्यो भएर हो नि त। हामीले सँगसँगै अब तपाईँ त्यो सरकार भयो भने हरेकको छानबिन गर्न सक्छ। प्रचण्डले गर्दै हुनुहुन्थ्यो, उहाँको सरकार ढालियो, सरकार के कारणले ढालियो भन्ने कुरा अब आज यहाँ बहस गर्नु परेन। भन्दा कस्तो भने वैकल्पिक शक्तिहरू पनि किन पानीमाथिको ओभानो होइनन् भने उनीहरूको नयाँ एजेन्डा, उनीहरूको देश बनाउने मुद्दा यो हो भन्ने भन्दा पनि परम्परागत दलहरूलाई र तिनका नेताहरूलाई गाली गर्ने र भ्रष्टाचारको विरुद्ध मात्रै कुराकानी गरेर नयाँ वैकल्पिक शक्तिहरूले आफूलाई प्रमाणित गर्न, जनताको मन जित्न, जनताको भावना जित्न सक्दैनन्। र परम्परागत सुन्नु
तर आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दैछ, वैकल्पिक दलहरूको चाहिँ मेन घटक हामी हौँ भन्दैछ उसले, होइन?
हो, जस्तो हामीले होइन त्यो भन्न होइन दाबी गर्न होइन, दाबी गर्ने एउटा कुरा छ, तर हामीहरूले त्यसले केही फरक पर्दैन।
धेरैले समेट्ने प्रयत्न पनि भइरहेछ। विवेकशील साझासँग एकता भयो अस्ति,
पछिल्लो समयमा राजनीतिक ध्रुवीकरण त हुन्छ नै। यदि रासोपालाई हामीले होइन, म तपाईँलाई होइन
तर तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई पनि गुमाउनु भयो। आज प्रचण्डको एकदम निकट मानिने पात्र कुलमान घिसिङ आज, होइन?
गुमाउ होइन, कुलमानको कुरा छोड्नु न तपाईँ, होइन होइन
आज कुलमानजीले आफ्नै पार्टी खोलेर चाहिँ बस्नु भएको छ भन्दा कति मतमा असर पर्छ कुलमान घिसिङहरू बाहिरिँदाखेरि माओवादीलाई, नेपाली कम्युनिस्ट पार्टीलाई?
होइन होइन, सुन्नु न खेमजी, यस्तो छ, कुलमान घिसिङ रासोपा लगायत कतिपय परिवर्तनकारी र अग्रगामी सोच राख्ने पार्टीहरूसँग भोलि हाम्रो कार्यगत एकता पनि हुनसक्छ। यदि साँचो यो देशको विकास चाहने, अग्रगमन चाहने, यो देशलाई परिवर्तन चाहने हो भने कतिपय अग्रगामी शक्तिहरूको बिचमा निर्वाचनमा तालमेल पनि हुनसक्छ, कुलमानसँग हुनसक्छ, रासोपासँग हुनसक्छ। तर म तपाईँलाई यति मात्र भनिदिन्छु, कुलमानले छोडेर जानुभयो अरूले नभन्नु न, यो पार्टीमा त प्रचण्डको गुरु भनेको मोहन वैद्यले छोडेर जानुभयो। प्रचण्ड र बाबुराम is equal to जनयुद्ध भन्दा भनेको बाबुरामले छोडेर जानुभयो। कुलमानको किन कुरा गर्नुहुन्छ? भर्खरै तपाईँले भन्नुभयो
तर प्रचण्ड निकट हुनुहुन्थ्यो उहाँ चाहिँ उज्यालो नेपालको भन्दै जनार्दन शर्माहरू, होइन, कुलमान घिसिङहरू माओवादीकै हातमा, माओवादीकै बलमा चाहिँ उहाँ, होइन, के अरे कुलमान घिसिङ चाहिँ नियुक्ति समेत खानुभयो विद्युत प्राधिकरणको सुरुवातमा मुकेश काफ्लेहरूलाई 2 महिना अगाडि नै हटाएर, होइन?
होइन, प्रचण्ड निकट नहुनु न, प्रचण्डको दाहिने हात हुनुहुन्थ्यो नि जनार्दन शर्मा। सुन्नु न, अनि त्यो त कुलमानको त होइन, कुलमानको त के कुरा गर्नुहुन्छ, कुलमान त टाढा हुनुहुन्न कि। तपाईँ जनयुद्ध लडेर प्रचण्डको दाहिने हात भएको जनार्दन शर्माले छोडेर जानुभयो। राजनीतिक रूपमा तपाईँ फरक ठाउँमा र एजेन्डा मुद्दा फरक भएपछि जो कोही पनि अलगिन्छ, अलगिन सक्छ, त्यसमा त यो त्यो भन्ने कुरा भएन। तर मात्रै मैले तपाईँलाई के भन्न खोजेको हो भने हामीले जसरी परम्परागत राजनीतिक दलहरू र त्यसमा नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ, त्यो नेपाली कम्युनिस्ट पार्टीले भनेको छ कि समाजवादको एजेन्डा र मुद्दा हाम्रो मूल मुद्दा हो। त्यो मुद्दामा जानको लागि हाम्रो पार्टीहरू अब रूपान्तरण होइन कि पार्टीहरूमा पुस्तान्तरण र एउटा ठुलो परिवर्तन हामी ल्याउँछौँ, गर्छौँ। आजको राजनीतिक सङ्कटको निकास भनेको वैकल्पिक शक्ति होइन, राजनीतिक दलहरूको परिवर्तन, राजनीतिक दलहरूको रूपान्तरण हो, राजनीतिक दलहरूको आत्मसमीक्षा हो, राजनीतिक दलहरूको आत्ममूल्याङ्कन हो। त्यो दृष्टिकोणबाट हामीले नेपाली कम्युनिस्ट पार्टी र त्यसमा समाजवादमा जाने भनेर भनेका छौँ। त्यसो हुँदाखेरि अब हामीहरूले भनेका छौँ कि हामी आगामी निर्वाचनमा बहुमत वा दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, 46 पछाडिको छानबिन, पारदर्शी शासन प्रणाली, यो तमाम कुराहरूमा हामी जान्छौँ भनेर हामीहरूले भनेका छौँ। भन्दा एजेन्डागत र मुद्दागत हिसाबबाट रासोपा अथवा चाहिँ वैकल्पिक शक्तिहरू र परम्परागत शक्तिमध्ये पनि नेपाली कम्युनिस्ट पार्टीमा हामी बहस गर्न तयार छौँ कि हामी एजेन्डा र मुद्दाको विषयमा उहाँहरूले बनाउन खोजेको देश र हामीले बनाउन खोजेको देश कस्तो भन्ने कुरामा राजनीतिक वैचारिक बहस गरौँ, एजेन्डा र मुद्दाको बहस गरौँ। तर के भने एको र एउटालाई आरोप लगाइदिएर उस्तै उस्तै हो भनिदिएर अर्कोलाई गाली गरेर वैकल्पिक शक्ति स्थापित हुन सक्दैन।
तर तपाईँकै पार्टीका अध्यक्षहरू, तपाईँकै पार्टीका संयोजकले त रासोपाका सभापतिमाथि अन्याय भएको छ, त्यो केपी ओली सरकारले प्रतिशोधै साध्यो भनेर बकाइदा बताउँदै आउनु भएको छ नि, भन्दै आउनु भएको छ।
अनि त्यसो त यो जेनजी विद्रोहभन्दा अगाडि पनि हाम्रो पार्टीको अध्यक्ष अहिले संयोजक रवि लामिछानेलाई भेट्नै जानुभयो होइन। आजको
अन्याय भएको छ, विकल्प बोकेर आउने दलहरूमाथि निषेधको राजनीति गरिन्छ यहाँ भनेर उहाँले बकाइदा बोल्नु भएको छ।
दिनमा पनि रासपासँग नेपाली कम्युनिस्ट पार्टीको सुमधुर राम्रो सम्बन्ध छ, उज्यालो नेपालसँग राम्रो सम्बन्ध छ। परिवर्तन चाहने त्यो शक्ति र हिजो जसले सरकारमा बसेर भदौ 23 र 24 निम्त्याउनको निम्ति सबभन्दा ठुलो उत्प्रेरकको भूमिका खेल्यो, तिनीहरूलाई सत्ताच्युत गराउन र तिनीहरूलाई फेरि अगाडि आउन नदिनको लागि आगामी दिनमा नेपाली कम्युनिस्ट पार्टी वैकल्पिक शक्तिको रूपमा रासोपा र उज्यालो नेपाल लगायतका शक्तिहरूसँग नेपाली कम्युनिस्ट पार्टीको सहकार्य र चुनावी तालमेल हुन पनि सक्छ।
तर आजको दिनमा चाहिँ नेकपा एमाले अबको आगामीको निर्वाचनमा पहिलो पार्टी भएर उदाउने भन्ने गुन्डोबाट चाहिँ ओलीले उद्घोष गरिसक्नु भएको छ।
अब गुन्डुमा गडगडाएर यो मुलुकमा एमाले फेरि पुरानै अवस्थामा फर्किन सम्भव देख्दिनँ म चाहिँ।
तपाईँले देख्नुभयो अस्ति भर्खरै प्रतिनिधि छनौट भयो देशैभरबाट होइन, उल्लासमय ढङ्गले चाहिँ एमाले आफ्नो सङ्गठन विस्तार गरिरहेको छ, बलियो बनाउँदैछ थप। अब निर्वाचनमा अस्ति भर्खरै यहाँ नेकपा एमालेका स्थायी कमिटी सदस्य आउनुभएको थियो शेरबहादुर तामाङजी, उहाँले भन्नुभएको छ गृहमन्त्रीलाई म चुनौती दिन चाहन्छु, फागुन 21 गतेको निर्वाचनपछि हामी पहिलो पार्टी भएर सत्तामा जाँदाखेरि तिमीहरूको हालत के हुन्छ भन्नुभएको छ।
अब यस्तो हो, तपाईँलाई मैले एउटा दृष्टान्त मात्रै के भने, दुर्योधन आफैमा बलवान थिए, तर उनलाई धेरैले सम्झाए, कसैले सम्झाउन सकेन, उनले सम्झिएनन् र उनको दुःखद देहान्त नै सत्यको विजय भयो। अहिले पनि तमाम घटनाक्रमहरूबाट जो सम्झिरहेको छैन नि, म तपाईँलाई भन्न चाहन्छु फागुन 21 गते जनताले सम्झाउनेछन्, हामी तयार छौँ।
एमालेको दाबी मिथ्या हो? नेपाली कङ्ग्रेस त्यस्तै दाबी गर्दैछ आज।
ठिक छ, दाबी त गर्नुपर्छ
79 मङ्सिर 4 को पहिलो दल हो नेपाली कङ्ग्रेस पनि प्रत्यक्ष।
होइन, त्यो तमाम कुराका बावजुद पनि उहाँहरू निर्वाचनमा जानुहोस्, ठिक छ, जनतामा टेस्टेड हुने कुरा र उहाँहरूले हामीले राम्रो गरेका थियौँ, नेकपा एमालेलाई पहिलो शक्ति बनाउनु पर्यो, नेपाली काङ्ग्रेसलाई पहिलो शक्ति बनाउनु पर्यो, हामीले मुलुकलाई अग्रगतितर्फ लान खोजेका थियौँ भनेर आफ्ना एजेन्डा र मुद्दाहरू लिएर जाने उहाँहरूलाई अधिकार छ। तर आजको राजनीतिक रङ्गमञ्चमा हेर्दाखेरि उहाँहरू त सम्पूर्ण हिसाबले असफल शक्ति हो नि। भदौ 23 र 24 गतेको जुन दर्दनाक भयो त्यसमा त उहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो,
तुइसकियो त्यो आन्दोलन त, जेनजीको त हाइज्याक गराइसकियो नि।
होइन, तुएको छैन। मलाई के लाग्छ भने आगामी फागुन 21 गते भनेको चाहिँ
न ती जेनजीहरू गएर निर्वाचन लड्न सक्नेछन्, न ती जेनजीहरूका आवाजहरू सुनिनेछन् भोलि।
होइन, जेनजीहरू गएर ती जो जो अगुवा थिए तिनीहरू चुनाव लड्न नसक्लान्, तिनीहरूले नजित्लान्, तर उनीहरूले बोकेको एजेन्डा र मुद्दा अब देशमा स्थापित भइसक्यो। त्यो अब एजेन्डा र मुद्दाको रूपमा त्यो स्थापित हुन्छ, त्यो अनुमोदित हुन्छ। व्यक्तिको रूपमा को आउँछ को आउँदैन, एजेन्डा र मुद्दाको रूपमा त्यो आगामी निर्वाचनमा आउँछ,
अन्तमा फागुन 21 मा तपाईँको पनि उम्मेदवारी रहन्छ नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङजी?
सम्भवतः रहन्छ।
कहाँबाट लड्नुहुन्छ?
अब म चाहिँ मेरो जन्मघर भएको हुनाले झापा क्षेत्र नम्बर 5
ओलीजीकै क्षेत्र हो, केपी शर्मा ओलीकै क्षेत्र हो?
मेरो त्यो क्षेत्र हो। विगतमा उहाँले त्यो जित्नुभएको क्षेत्र हो अघिल्लो निर्वाचनमा, र कुनै बेला उहाँले हार्नुभएको क्षेत्र पनि हो त्यो
अघिल्लो निर्वाचन झापा क्षेत्र नम्बर 5।
5।
ओलीलाई च्यालेन्ज दिन सक्नुहुन्छ तपाईँ?
होइन, च्यालेन्ज मैले होइन, म त एउटा प्रतिनिधि पात्र मात्रै हो।
एमालेको पार्टीको एउटा अध्यक्ष, पटक पटक प्रधानमन्त्री भइसकेको, पटक पटक जनताबाट अनुमोदित भएर आइसकेको, सक्नुहुन्छ?
होइन, नसक्ने भन्ने कुरा छैन, म त एउटा पात्र मात्रै हो। देशको राजनीतिमा पछिल्लो समयमा उहाँले जुन प्रकारले भदौ 23, 24 को जुन बन्ने वातावरण बनाउनु भयो, देशको पटक पटक एकदम तयार छु।
भेट्न तयार हुनुहुन्छ केपी ओलीसँग? भ्याउँछ तपाईँको बलले?
होइन, यस्तो छ, तपाईँले कहिलेकाहीँ जियोग्राफी च्यानल पनि हेर्नुहुन्छ होला, कुनै बेला ठुल्ठुलो चाहिँ अर्नाहरूको शिकार गर्ने सिंह पनि बुढेसकाल लाग्दै गइसकेपछि अर्नाले नै त्यसलाई ढालिदिन्छ।
अर्नाबाटै मारिन्छ। उहाँ अर्ना, उहाँ चाहिँ बाघ टाइगर, तपाईँ अर्ना। त्यसो भए
अब मानौ यस्तै यस्तै मानौँ न तपाईँ।
भनेपछि उहाँको उमेर पुरा भइसक्यो, अब शिकार गर्न सक्नुहुन्न।
होइन, उहाँले धेरैपल्ट अवसर पाइसक्नुभयो, धेरैपल्ट अवसर पाउनुभयो, राज्यको नेतृत्व गर्नुभयो, तर आशातीत काम गर्न नसकेको कुरा मैले आरोप लगाएको मात्रै होइन। यद्यपि व्यक्तिगत हिसाबले उहाँलाई सम्मान गर्दै भन्न चाहन्छु कि उहाँले जति मुलुकको लागि दिनुपर्ने हो दिइसक्नुभयो, उहाँले जति गर्न सक्ने हो गरिसक्नुभयो, अब उहाँ आराम गर्नुहोस्।
अब तपाईँ आराम गर्नुहोस्।
तपाईँ भत्ता खाने बेलामा अब सत्ताको रहर नगर्नुहोस्।
झापालीहरूले त्यही भन्छन्, क्षेत्र नम्बर 5 काहरूले पनि।
जनताको अहिले धारणा यही छ।
तर उहाँ जान पाउनु भएको छैन, उहाँ गयो भने माहौल बन्न सक्छ फेरि।
अब बन्दैन,
तपाईँ त फिल्डमै हुनुहुन्छ, के छ उहाँप्रति धारणा त्यहाँका जनताको?
एकदम फिल्डमा छु। होइन, जनताको धारणा त्यही छ। अब उहाँ भत्ता खाने बेलामा अब सत्ताको रहर गर्नु हुँदैन। उहाँले मुलुकलाई जति गर्नुभयो, उहाँ एउटै व्यक्तिले सदा सर्वदा मुलुकको नेतृत्व गरेर यो मुलुक चाहिँ रामराज्य बन्ने होइन। उहाँले कोसिस गर्नुभयो होला, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर उहाँले जति गर्नुभयो त्यसलाई धन्यवाद दिएर अरू बाँकी अरू झापा, अरू देश, अरू राजनीतिलाई अगाडि बढाउने कुरामा नयाँ पुस्ता अब तयार भइसक्यो। उहाँले धेरै चिन्ता गर्नु पर्दैन, उहाँले आराम गर्नुपर्छ भन्ने छ।
हस् रञ्जित तामाङजी, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, thank you.
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै फेरि फेरिमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।